दर्शकवृन्द, यहाँनिर बच्चा देखिराख्नु भएको छ, सुत्केरी भएको महिला 19 वर्षीय, के पो बहिनीको नाम?
केसीका चम्लागाई।
केसिका चौलागाई चाहिँ जोस बोहरा, जहाँ चाहिँ उहाँको बच्चा भर्खरैको बच्चा छ, उहाँले चाहिँ यो संसारबाट छोडेर बिदाई गरेर गइसकेको छ।
बोहरा
हामीले योभन्दा पहिला भिडियो नै उठाएको थियौँ अनि आज सहयोग पनि आएको छ।
चिसो बनाएर
सानो बच्चा छ, कति महिनाको भयो?
यो 1.5 महिना भयो हजुर।
1.5 महिनाको भयो।
हामी लग्यौँ ल, यो साह्रो छ।
ल, एकदम सानो बच्चा छ होइन। त्यस कारणले आमा बितिसकेपछि उहाँको श्रीमान पनि भर्खरकै हुनुहुँदैछ, 19 वर्षीय बहिनी सुत्केरी भएर फो'क्सो फुटेर चाहिँ उहाँको चाहिँ यो संसार छोडिसक्नुभयो। सानो बच्चा 3 दिनसम्म दुध खाएको अनि त्यहाँदेखि खानै नखाएको, अनि केले पो तपाईँले उ गर्दै हुनुहुन्छ? ल्याक्टोजन।
हजुर, ल्याक्टोजन।
ल्याक्टोजनले चाहिँ यहाँ बचाइरहेको छ दर्शकवृन्द। त्यस कारणले साह्रै चित्त दुख्दो, मन दुख्दो, किनकि 19 वर्षीय ती बहिनी सुत्केरी हुनु नै उहाँको जिन्दगीको अन्त्य भयो होइन। 19 वर्ष भनेको त एउटा परिपक्व पनि हुँदैन कि जहाँ चाहिँ, त्यस कारणले सानो बच्चा छ, बिजोक छ, सबैले सहयोग गरिदिनु होला र सहयोग पनि आएको छ यहाँ होइन। भाइ नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम अर्जुन बोहरा,
तपाईँ कति वर्ष हुनुभयो?
म 25 वर्ष।
25 वर्ष हुनुभयो।
हजुर।
ए, अनि अब तपाईँको श्रीमतीले यो संसार छोडेर गयो, साह्रै दुःख लाग्यो, बचाउने कोसिस लाखौँ गर्नुभयो होइन।
हजुर, जिन्दगीमा पहिलोचोटि पहिरो लडाइँ चाहिँ भएको छ। बचाउन मैले धेरै कोसिस गरेँ, नोबेल 18 दिन राखेँ, बिएनसी 16 दिन राखेँ आइसी कक्षमै, तर पनि केही सम्भव नभएपछि चाहिँ मैले घरैमा ल्याएँ। अनि मैले चाहिँ सोचेको थिएँ अब अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ अर्को ठाउँमा इन्डियातिर लगेर उपचार गर्नु पर्यो, सर सहयोग आउँछ, हजुरले गर्नुहुन्छ भन्ने सोचले मैले ल्याएँ। ल्याउँदाखेरि चाहिँ अब त्यस्तै घटना घट्यो, दुःख लागिरहेको छ, के गर्नु।
कति वर्ष पुग्नुभयो?
उहाँ चाहिँ 19 वर्ष, म चाहिँ 25 वर्ष।
ए, भनेपछि तपाईँको प्रेम
हजुर, प्रेम विवाह भएको।
विवाह थियो। अब बच्चा एकदम सानो छ होइन, बच्चाले अहिले के दिएर हुर्काइराख्नु भएको छ त अहिले?
अहिले चाहिँ ल्याक्टोजन दिएर हुर्काइरहेको छु मैले उसलाई।
ए, 3 दिन चाहिँ मम्मीको।
आमाको दुध, उसको मम्मीको दुध खायो, अनि त्यहाँदेखि चाहिँ उता मम्मी हस्पिटल भएपछि चाहिँ उसलाई चाहिँ ल्याक्टोजन मात्र खुवाइरहेको छ।
अब साह्रै तपाईँलाई अब तपाईँको जिन्दगी डल्लै छ होइन। अब तपाईँ भनेको 25 वर्षको युवा हो, अब कमाउनु छ, जमाउनु छ, तपाईँ आर्थिक पनि धेरै कमजोरी छ।
हजुर।
अब देश विदेशबाट तपाईँलाई सहयोग गर्नुभएको छ होइन।
हजुर।
विशेष गरी चाहिँ इन्द्रकुमारी गुरुङ हुनुहुन्छ हङकङबाट, उहाँले 20,000 तात्कालको लागि तपाईँलाई यो बच्चाको लागि पठाउनु भएको छ होइन।
हजुर।
अनि हाम्रो युकेबाट नै पठाउनु भएको छ। अनि त्यहाँदेखि झमक राई हुनुहुन्छ, श्रीमान श्रीमती युकेबाट, मनु, श्रीमान श्रीमतीको नाम चाहिँ मनु राई हुनुहुन्छ, उहाँले तपाईँलाई 10,000 पठाउनु भएको छ बच्चाको लागि होइन। अनि त्यसै अमेरिकाबाट पनि पठाउनु भएको छ तपाईँलाई, जिम्बा लामा र सुक्रानी लामाले अमेरिकाको ओहायो एक्राउन्डबाट चाहिँ 10,000 पठाउनु भएको छ तपाईँलाई।
धन्यवाद हजुरहरू सबैजनालाई, उत्तरोत्तर प्रगतिको कामना गर्छु सहयोगी हातहरूलाई होइन। अब फेरि फेरि पनि सहयोग गरिदिनु होला, अब यही त भन्नु होला नि मैले।
अब तपाईँले फेरि पनि बच्चाको लागि अब भविष्य सिँगै छ बच्चा त, अब कसले पाल्ला कसले के गर्ला भन्ने पनि अब बाउको दायित्व हुन्छ होइन, पहिलो कुरा हो किन भन्नु त।
हजुर, यस विषयमा चाहिँ मैले अब बच्चाको विषयमा बच्चाको नाममा खाता खोलिदिने, अनि ऊ तत्काल बिरामी भयो या केही भइहाल्यो भने उसको लागि चाहिँ चाहिने पोषणयुक्त खानेकुराहरूको लागि, ल्याक्टोजनको लागि चाहिँ अब मेरो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ उसलाई चाहिँ खाता खोलेर अब हजुरहरूले सहयोग पठाइदिनु भयो भने खाता खोलेर जम्मा गरेर चाहिँ उसको नाममा राखिदिने सोच गरेको छु। उसको पनि भविष्य छ, उसको पढाइ लेखाइमा धेरै सहज हुन्छ। अब हजुरहरूले साथ सहयोग दिनुभयो भने धेरै उसलाई नै उज्जवल भविष्य नै हुन्छ भन्ने सोचिरहेको छु।
अब देश विदेशबाट तपाईँलाई सहयोग गर्नु पक्कै सहयोग गर्छन् होला होइन। अब बच्चालाई अब विशेष गरी दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नु होला, मनकारीसम्म पुर्याइदिनु होला, किनभने एउटा सानो दुधे बच्चा छ र आमा भने 19 वर्षमै उहाँले चाहिँ यो संसार छोडेको अवस्था होइन, सुत्केरी हुँदाखेरि फो'क्सो फुटेर भनेर भनिसकेपछि उहाँहरूको घर पनि यस्तो छ र निम्न स्तर एकदम भनौँ न, उहाँहरू आर्थिकको लागि चाहिँ मानिलिउँ उहाँहरू एकदम निम्न छ, निम्न वर्गको हुनुहुन्छ। अनि त्यो कारणले नै अब उहाँहरूले बच्चाको लागि चाहिँ कसैले तपाईँहरूले सहयोग गर्नुहुन्छ भने सहयोगको ढोका खुल्ला छ भनेर उहाँले भन्नुभएको छ। किनभने बच्चाको नाममै राखिदिने यदि सहयोग गर्नुहुन्छ भनेर। सहयोग भनेको तपाईँले पैसै दिएर मात्रै सहयोग हुँदैन। सहयोग भनेको तपाईँले भिडियो सेयर गरेर कुनै हौसला दिएर होइन, तपाईँले चाहिँ मनकारीसम्म भिडियो पुऱ्याएर अनेकै गरेर चाहिँ सहयोग हुन्छ। जब चाहिँ देउता खोज्न तपाईँहरू मन मन्दिरमा जानुहुन्छ भने जसले यी बच्चा अबोध बच्चा, उहाँले त जान्दैन उही देउता हो, अबोध बच्चालाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भने तपाईँहरू नै भगवान् हो। त्यस कारणले तपाईँले यो कुरालाई सबैले सेयर गरिदिनु होला। मन हुने व्यक्तिले बच्चालाई सहयोग गर्न सक्छ। थोपा थोपा बनेर समुद्र बन्छ र त्यही समुद्र थोपा थोपा एउटा आँसुले समुद्र बन्छ भने तपाईँले दिएको थोरै थोरै, धेरै होइन, थोरै थोरै दिएको 1000 होइन 5000 1500 दिएको पैसाले ती बच्चाले चाहिँ पढ्ने, ल्याप्टोजन खाने अनेकौँ चाहिँ उहाँले चाहिँ हुन्छ भने तपाईँहरूले धर्म गर्न सक्नुहुनेछ। पक्कै नै ढोका खुल्ला छ हो।
हजुर तपाईँहरूले चाहिँ आफूले सकेको सहयोग गरिदिनु होला।
हजुर
हजुरहरूले अब जति सक्नुहुन्छ आफ्नो तर्फबाट गरिदिनु होला।
हजुर,
बच्चाको भविष्य हजुरको सानो सहयोगले पनि सुन्दर भविष्य बन्नेछ। अनि म चाहिँ अलिकति आर्थिक अवस्थामा धेरै कमजोरी भएको कारणले नै उहाँहरूलाई मैले बोलाउन।
ऋण पनि धेरै पर्नुभयो।
हजुर ऋण पनि धेरै नै परे।
अब सुरुमा तपाईँले श्रीमती सुत्केरी हुने बित्तिकै त्यस्तो खालको भयो, त्यहाँदेखि बेहोस भयो नि।
हजुर सुत्केरी भएको 2 दिनमा हजुर एकचोटि बिएससी अवस्था थियो। अनि उसको अक्सिजनको मात्रा सबै घटेको अनि श्वास प्रश्वासमा धेरै उसलाई अप्ठ्यारो परेको कारणले चाहिँ तत्कालै हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याउँदाखेरि आम्दाले चाहिँ अब आइसियुतिरै लानुपर्छ भन्नुभयो एक रात राखेर। अनि आइसियु भए ठाउँमै मैले नोबेल पनि पुऱ्याएँ, उहाँ 18 दिन राखेँ। 18 दिनमा पनि केही सम्भव भएन। अनि त्यसपछि बिएनसीमा 16 दिन आइसियु कक्षमा राखेँ, त्यहाँ पनि केही सम्भव भएन।
कति दिन जति जस कति खर्च जति गर्नुभयो तपाईँले श्रीमतीलाई तपाईँको?
मैले नोबेलमा उसको बिमा 1 लाखको शुद्ध गरेर 4 लाख सकेँ।
हजुर,
अनि अब बिएनसीमा चाहिँ 8 लाख रुपियाँ मैले सकेँ।
दर्शक पनि यता गाउँको सित अलिअलि चाहिँ सहयोग गर्दै उहाँले सहयोग पनि गरेछ नि फेसबुक,
हजुर सहयोग उहाँको मामालीहरूले पनि सहयोग गर्नुभयो 2-3 लाख रुपियाँ। अनि फेसबुकबाट 2-3 लाख रुपियाँ आयो।
त्यति गर्दा पनि 19 वर्षे चाहिँ उहाँको श्रीमतीलाई बचाउनै सकिएन। के गर्ने, मृत्यु नै सत्य हो खासमा चाहिँ होइन, सत्य भनेको मृत्यु हो। अनि एकचोटि हामी मरेर त सबै गइन्छ, तर अलिकति चित्त नबुझ्दो अलिकति, किनभने 19 वर्षको उमेरमा यो संसार छोड्नु भनेको त्यो पनि सानो एउटा अबोध बच्चा होइन, छोरा जन्मेको रहेछ, सानो बच्चा, उहाँलाई छोडेर जानु भनेको ती बच्चाले पछि आमाको महसुस त त्यस्तै हो, आमा मेरो के हो भन्ने पनि महसुस नगर्ने भयो क्या त्यो बच्चाले। त्यस कारणले पनि आमाले पनि म मर्छु भनेको त पक्कै मनमा थिएन होला, मेरो बच्चा छोरा जन्मेको छ, ती बच्चालाई म हुर्काउँछु भनेर कति मनमा पिर लिले हामीले भिडियो बनाएको छौँ, कस्तो होइन मलाई बचाउनुहोस् भनेर लामो सासले बचाइदिनुहोस्, देश विदेशकोले बचाइदिनुहोस् सहयोग गरेर भनेर कस्तो बच्चाको माया लाग्दा लाग्दा पनि त्यत्तिकै सास गएको अवस्था हामीले भिडियोमै देख्न सक्छौँ होइन। अनि कति दुःख लाग्दो होला त्यतिखेर, र हामीलाई त कति दुःख लाग्यो, दर्शकलाई कति दुःख लाग्यो होइन, दर्शक महानुभावलाई कति दुःख लाग्यो भने उहाँको परिवारमा त के बितिरहेको होला। तपाईँको परिवार त अहिले होइन,
हजुर सब चाहिँ अहिले उहाँहरू अब भाविल भइराख्नु भएको छ है।
तपाईँले धेरै रुनु भएको थियो
अब मम्मी पनि अब जतिखेर जानुहुन्छ उसकै फोटोमै अब हेरेर रुनुहुन्छ।
मम्मी है।
म हजुर अब म पनि अब जतिखेर अब जब बेलुका हुन्छ म आफ्नो कोठामा जान्छु, उसैलाई सम्झिन्छु। अब खाना खाने बेला हुन्छ उसैलाई सम्झिन्छु। के गर्नु, यस्तै रहेछ मेरो भाग्य। मैले बिहा गरेको नि 11 महिना मात्र हुँदैछ, 11 महिना बराबरमै छोडेर गयो।
11 महिना मात्रै
हजुर 11 महिना मात्रै भयो। मैले यो अघिल्लो साल फागुन 28 गते बिहा गरेको, उसले माघ 28 गते छोडेर गयो।
होइन, 11 महिना मात्रै हुँदैछ,
हजुर 11 मात्र।
11 महिना मात्रै।
हजुर
राम्रो तपाईँको प्रेमको परिभाषा पनि बुझ्नु सक्नु भएन। एक
हजुर भगवान्ले पापी दैवले बुझ्न दिएन, त्यसमा धेरै दुखी छु।
प्रेम गरेर चाहिँ विवाह गर्नुभयो, तर त्यो प्रेमको राम्रोसँगले होइन त्यसको नकेलाई कनै नै अन्त भयो नि त, हो कि भन् त?
हजुर प्रेम गरेर। हजुर
कति चोट होला है मनमा।
हजुर, धेरै मनमा धेरै चोट परेको छ, पहिरो गए जत्तिकै भएको छ, के गर्नु।
एकछिन सम्झिँदा त तपाईँ हरेक पल
मोबाइल हेर्छु, अब उसकै फोटो देख्छु, मेरो रुँदा रुँदा आँसुहरू पनि सबै सुकिसकेको छ।
11 महिना मात्रै पो हुँदो रहेछ त बिहा गरेको नि। हेर्नुहोस् त, यति दुःख लाग्दो कुरो पो रहेछ अझै। एक वर्ष राम्रो नै भएको रहेछ।
एक वर्ष भएको छैन, फागुन 28 गते मात्र हुन्छ।
कति चित्त दुख्दो छ क्या। अब हेर्नुहोस् न, अब भर्खर भेटेको एउटा जोडी जत्तिकै हो, श्रीमान श्रीमती भए पनि होइन, भर्खरको एउटा चाहिँ भर्खर माया चाहिँ मनमुटुमा माया हुँदै थियो र एउटा मायाको चिनो पनि
हजुर छोडेर गयो।
छोडेर गयो तपाईँको।
अब उसैलाई सम्हाल्ने छु, उसैलाई अब राम्रो हेरचाह गर्नेछु।
उहाँको सास जानुभन्दा अगाडि तपाईँलाई के के भनेर गयो त?
उसले चाहिँ अब भन्यो, अर्जुन यहाँ आउनु न, यहाँ खुट्टा दुख्यो हो, खुट्टा उ गरिदिनु न भन्यो। खुट्टा पनि मालिस गरिदिएँ। मम्मी यहाँ आउनु न, यहाँ बस्नु न भन्यो। उसले घरमा जति पनि मान्छेहरू छ सबैजनालाई बोलायो। उसको बाबा हुनुहुन्थ्यो, उसको बाबालाई पनि बोलायो। अनि बेलुकाखेरि चाहिँ ऊ बोल्नै नसक्ने अवस्थामै थियो। अनि त्यहाँदेखि चाहिँ अब बाबा पनि आउनुभएको थियो त्यो लास्ट दिन।
बाबा नै आयो, मम्मी नै आयो।
हजुर, मम्मी चाहिँ आउनु भएको थिएन, मम्मी चाहिँ भोलिपल्ट आउनुभयो।
ए अनि त्यो अब धेरै तपाईँको एउटा कल्पना थियो होला, तपाईँको सपना थियो होला, पेटमा बच्चा हुँदाखेरि के के सपना, के के कल्पना
हजुर, मैले धेरै सपनाहरू देखेको थिएँ। अब उसले पनि कति भन्थ्यो, अब हामी पनि यसरी टिकटक बनाउनु पर्छ बच्चा जन्मिसकेपछि भन्थ्यो। अनि म अब तपाईँ विदेश जानु, कमाउनु, म घर स्याहारेर बस्छु भन्थ्यो। उसले धेरै सपनाहरू सजाएको थियो, मैले पनि त्यस्तै सजाएको थिएँ। 2-4 महिनापछि मैले आफ्नो पासपोर्ट उयसमा लिएर मेन पावरमा गएर चाहिँ अब ऊ के अरे भिसा लगाएर विदेश जाने सोच बनाएको थिएँ। तर त्यो सपना चाहिँ चकनाचुर भयो पापी दैवले, के गर्नु।
अनि सपना पुरा गर्ने त्यस्तो खालको सपनाहरू तपाईँले एक आपसमा बुन्नुभएको थियो। अब पेटमा बच्चा भएपछि पहिले नै प्लान हुन्छ नि त जसको पनि होइन।
हजुर हजुर
अब बच्चाहरू, अब बच्चा जन्मिन्छ, बच्चा जन्मेर हामीले के गर्ने भन्ने खालको चाहिँ सबै जोडीहरूको हुन्छ। पहिला पहिला हाम्रो पनि हुन्थ्यो होइन, त्यस्तै हुन्छ क्या, सबैको हुन्छ, प्रत्येक व्यक्तिको हुन्छ।
हजुर
सपना बिनाको मान्छे, लक्ष्य बिनाको चाहिँ व्यक्ति अरे मानिसहरू पक्कै नै हुन सक्दैन। एउटा लक्ष्य र सपना बोकेका हुन्छन् प्रत्येक व्यक्तिले। सपना र त्यो लक्ष्यमा पुग्नु नपुग्नु भनेको त्यो जस अर्कै कुरा हो, तर पनि लक्ष्यमा पुग्नु खोज्छन् मान्छे। तपाईँको के लक्ष्य थियो?
हजुर। मेरो चाहिँ लक्ष्य अब विदेश जाने, बच्चा जन्मेको 5-7 महिना पछाडि विदेश जाने अनि घर जग्गा किन्ने भनेर लक्ष्य थियो।
बच्चा जन्मिस
तर त्यो सबै सपना, हजुर मेरो सपना थियो।
कति धेरै सपनाहरू थियो। अनि तपाईँको जस श्रीमतीको पेटमा बच्चा हुँदाखेरि अब हुन्छ नि एउटा रमाइलो तरिकाले अथवा श्रेष्ठ तरिकाले हुन्छ नि, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर के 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 भन्ने,
त्यो पनि अब उसले टिकटक अनुसारले अब त्यो टिकटकमा नि स्टिकर देखाउँदो रहेछ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर। त्यसमा पनि छोरैको स्टिकर देखाउँथ्यो अनि ऊ झन् खुसी हुन्थ्यो।
ए
अनि अब नभन्दै छोरी जन्मियो, ऊ धेरै 2 दिनसम्म 3 दिनसम्म ऊ धेरै खुसी थियो। तर के गर्नु, एक्कासी ऊ बेहोस भइसकेपछि मैले तत्कालै हस्पिटल पुऱ्याएँ। हस्पिटल पुऱ्याइसकेपछि 18 दिन उहाँ राखेँ, 16 दिन उहाँ राखेँ। त्यसपछि मैले फर्काएर घर ल्याएँ। घरमा 2 दिन उसले संसार छोडेर गयो, मलाई छोड्यो, छोरा छोड्यो।
कति दुःख लाग्छ।
हजुर
मलाई मेरो मुटु भक्कानिन्छ क्या तपाईँको त्यो तपाईँको जीवनमा प्रत्यक्ष रूपमा चाहिँ घटना घटेको त्यो तपाईँको भन्दाखेरि मेरो चाहिँ आफैमा कस्तो हुन्छ क्या दर्शक, बिहा गरेको 11 महिना 12 महिना अथवा 1 वर्ष नपुग्दै पापी दैवले चाहिँ 19 वर्षकी श्रीमतीलाई चुडाएर लग्यो र सानो बच्चा अबोध एउटा चाहिँ नबुझ्ने भनौँ न, अबोध भनेपछि अबोध बच्चा, देउता जस्तो बच्चालाई छोडेर आमा साँच्चीकै मेरो बच्चा भने कति माया गरेको थियो होला र पनि त्यति छोडेर गयो भनेपछि कति निष्ठुरी दैव छ भन्ने खालको एक प्रकारको उहाँको मनमा त्यतिसम्म चाहिँ घृणित भएको छ कि दैव अथवा भगवान्सँग, अथवा भगवान् भइदिए मेरो श्रीमती भइदिए मेरो बच्चाहरू राम्रो हुन्थ्यो भन्ने उहाँको ठुलो भावना र चाहना थियो, तर त्यो पुरा हुन सकेन। तर पनि तपाईँहरूले पुरा गर्न सक्नुहुनेछ यो चाहना भावना। तपाईँले ती सानो अबोध चाहिँ बच्चा छोरा जन्मेको छ बच्चा, उहाँले तपाईँले सहयोग गरेर, तपाईँले विभिन्न सहयोग गरेर, तपाईँको प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेर पनि तपाईँले ती बच्चालाई सहयोग गर्न सक्नुहुनेछ। मैले भन्नु त यहाँ धेरै छैन, किनभने उहाँहरू पीडित हुनुहुन्छ के, अब बच्चा सानो छ, अब घरमा पनि आमा पनि अलिकति सुषमा स्थितिको रहेछ,
हजुर, मम्मी पनि अलिकति सुस्त मनस्थिति गर्नुभएको छ, अलिकति दबाई पनि खाइरहनु भएको छ।
त्यो कारणले बच्चालाई अलिकति नि
हेरचाह गर्न पनि अलिकति अप्ठ्यारो पर्छ।
निकै गाह्रो भयो तपाईँलाई।
अनि मेरो आफ्नै माइजूको घर यहाँ नजिकै छ, उहाँले चाहिँ राख्छु भन्नुभएको छ। अब हिजो अस्ति बिचमा 1.5 महिना पनि उहाँले राख्नु भएको, अब फेरि निरन्तर उहाँले राख्नुहुनेछ।
उहाँले स्याहार सुसार गर्नुहुन्छ।
हजुर, उहाँले स्याहार सुसार गर्नुहुनेछ।
अनि अब तपाईँको के छ, अब भर्खरै मात्रै छ, कति दिन भयो आज तपाईँको श्रीमती बित्नु भएको?
ऊ बितेको चाहिँ आज
4 दिन भयो।
4 दिन भयो।
4 दिन भयो।
हजुर,
तपाईँहरूको चाहिँ अब तपाईँको संस्कारमा कहिले चाहिँ यसको काम हुन्छ, काम सम्पन्न कहिले हुन्छ?
यसको चाहिँ अब 12 दिन लाग्छ भन्नुभएको छ, भोलिको साता।
भोलिको साता
भोलिको साता चाहिँ तपाईँको भर्खर 4 दिन भयो,
हजुर हजुर
12मा सक्छ।
12मा चाहिँ सकिन्छ।
हजुर
यहाँको रीतिरिवाज अनुसार, तपाईँको कल्चर अनुसार त्यो गर्नु पऱ्यो होला नि त।
हजुर हजुर सर, अब भोलिको सातामा चाहिँ सकिन्छ 12 दिनमा।
ए लु ठिक छ दर्शकवृन्द, त्यस कारणले मैले यति नै गरेँ। बच्चाहरू सानो छ, एकदम सानो छ कि एकदम ल्याप्टोजन पनि ल्याप्टोजनले नै हुर्केछ। अब एउटा ल्याप्टोजनले कति पर्छ?
एउटा ल्याक्टोजनलाई चाहिँ 990 रुपियाँ।
990 पर्दछ। 990 को ल्याप्टोजन कति दिन पुग्छ?
यो 3 दिनदेखि 4 दिनसम्म चाहिँ
4 दिन, 4 दिनसम्म मात्रै पुग्ने छ होइन।
महिनामा 30-35 हजार ल्याएको
अनि महिनाको 30-35 हजार ल्याप्टोमा जानेछ होइन ल्याप्टोजन।
ल्याक्टोजन।
अब मैले यो तपाईँलाई यो पैसा दिएँ होइन, मैले अघि नै भने अमेरिकाको ओहायो एक्रोनबाट जिम्बा लामा र श्रीमती सुक्रानी लामाले 10,000 पठाउनु भएको छ भने, अनि हङकङबाट चाहिँ हाम्रो दिदी हुनुहुन्छ इन्द्र कुमारी गुरुङ हुनुहुन्छ, उहाँले सबैले पठाउनुहुन्छ र जिम्बा लामाले सबैलाई पठाउनुहुन्छ। र उहाँले इन्द्र कुमारी दिदी हङकङबाट चाहिँ 20,000, अनि झमक राई, अनि युकेबाट चाहिँ श्रीमान श्रीमती झमक राई र मनु राईले चाहिँ 10,000 पठाउनु भएको छ तात्काल।
मनुराई।
तपाईँको यो ल्याप्टोजन लगभग एक महिना चाहिँ थाम्ने रहेछ भनौँ न, त्यति चाहिँ अब खर्चाउने छ बच्चाको लागि। भनेपछि त कति महिना पो ल्याप्टोजन खुवाउनुपर्छ बच्चाले दुध? 4 वर्षसम्म
उसलाई चाहिँ 4-5 वर्षसम्म नै
4 वर्ष 4
मानिलिउँ, 2 वर्ष त कम्प्लिट खुवाउनुपर्छ।
खुवाउनुपर्छ भन्नु
कम्प्लिट हो।
कम्प्लिट।
अनि 2 लाख 2 वर्षमा खुवाउँदा त नि 30-40 हजारको दरले त नि महिनाको खुवाउँदा त नि कति लाख पो हुन्छ हौ डिभाइड गर्दा त। अनि कसरी सक्नुहुन्छ त तपाईँ त? नसक्ने परेछ साँच्चै त। हो, यो कारणले पनि तपाईँहरूले सहयोग पक्कै गर्नुहुन्छ होला।
झन् 3 लाख 4 लाख उठ्छ होला।
4 लाखले पुग्दैन पो होला डिभाइड गर्दाखेरि। अब 2 वर्ष भनेपछि 12 दुना 24, 12 तिया 36, 12 चौको 48, डिभाइड गर्दा 4,80,000 कति पर्छ? डिभाइड गर्नुभयो 48लाई 40,000ले गर्नु त
महिनाको 40,000 इन्टु 4 वर्ष।
होइन हौ,
1,60,000।
होइन कहाँ 1,60,000 मात्रै हुन्छ हौ। तपाईँले एक महिनामै 40,000को दरले गरौँ न, 12 महिना हुन्छ एक वर्षमा, 9,60,000 हो। अनि थोरै अनि ल्याप्टोजन खाँदछ नानीले, अनि सक्छ उहाँले, बिचरा विपन्न परिरहेको रहेछ। बच्चाको लागि पनि तपाईँले सहयोग गरिदिनु होला। यो पैसा चाहिँ लिनुहोस् है ल। ल अब फोटो।